नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 15 गते शुक्रबार, नेपाल सम्वत 1146 दिल्लागा, इस्वी सम्वत 31 जुलाई 2026। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्षको द्वितीय तिथि राति 9:20 रहनेछ भने त्यसपछि तृतीय तिथि सुरु हुनेछ। आज धनिष्ठा नक्षत्र रहेको छ बेलुका 7:26 त्यसपछि शतभिषा नक्षत्र सुरु हुनेछ। सौभाग्य योग, तैतिलकरण र आनन्दादि योगमा धाता योग परेको छ। चन्द्रमा बिहान 6:48 मकर राशिमा रहनेछन् भने त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:27 हुँदैछ भने सूर्यास्त चाहिँ बेलुका 6:52 हुनेछ। आजको दिनमान 33 घडी 33 पलाको रहेको छ। आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्केर नै आफ्ना कार्यहरू गर्नु राम्रो हुनेछ। आज बिहान 6:48 आउँदो 19 गतेको राति 8:11 पञ्चक अर्थात् सरुण रहनेछ। विशेष गरेर मानिसको मृत्यु भएको समयमा पञ्चकको विचार गर्ने गरिन्छ। र आज साउन 15 भएको हुनाले खीर खाने प्रचलन हाम्रो नेपाली समाजमा पनि रहेको छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पार्नुहुनेछ। आर्थिक स्थिति तपाईँको बलियो हुनेछ। पुराना साथीभाइहरूसँगको भेटघाटले रमाइलो समय बित्नेछ। रोकिएका धन अथवा उधारा पैसाहरू पनि सजिलै उठ्नेछन्। जुनसुकै कामकाजमा हात हाले पनि तपाईँलाई सफलता प्राप्त हुँदै जानेछ। वृष राशि, नोकरी अथवा व्यवसायमा ठूलो प्रगति हुनेछ। हाकिम तथा वरिष्ठ अधिकारीहरूले तपाईँको कामको कदर गर्दै नयाँ जिम्मेवारी सुम्पनेछन्। सामाजिक क्षेत्रमा मान सम्मान पनि तपाईँको बढ्नेछन् भने करियरमा सकारात्मक परिवर्तनहरू आउनेछन्। मिथुन राशि, लामो समयदेखि रोकिएका धार्मिक अथवा वैदेशिक यात्राका योजनाहरू अगाडि बढ्नेछन्। भाग्यले साथ दिने हुनाले सोचेका कार्यहरू पनि सहजै बन्नेछन्। उच्च शिक्षा हासिल गरिरहेकाहरूका लागि दिन अत्यन्तै फलदायी देखिन्छ। कर्कट राशि, आज स्वास्थ्यमा केही उतार चढावहरू आउन सक्छन्, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा केही चुनौती अथवा वाद विवादको सामना गर्नुपर्ला। हतारमा कुनै पनि ठूलो लगानी वा निर्णय नलिनुहोला। धैर्यतापूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। सिंह राशि, वैवाहिक जीवन र प्रेम सम्बन्धमा नयाँ मिठास आउनेछ। व्यापार व्यवसायमा साझेदारबाट राम्रो प्रतिफल पनि पाउनुहुनेछ। नयाँ मानिसहरूसँगको भेटघाट पनि हुनेछ। सामाजिक सम्बन्धहरू अझै बलिया बन्नेछन्। कन्या राशि, तपाईँका विरोधी अथवा कुरा काट्नेहरू आफै किनारा लाग्नेछन्। पुराना ऋण अथवा दायित्वबाट मुक्ति मिल्नेछ। स्वास्थ्यमा देखिएका सानातिना समस्याहरू पनि हट्नेछन्। शरीरमा नयाँ जोस जाँगरहरू बढ्नेछन्। तुला राशि, बौद्धिक र रचनात्मक काममा यहाँलाई ठूलो सफलता मिल्नेछ। सन्तानको प्रगति अथवा कुनै पनि सुखद समाचारले मन हर्षित बनाउनेछ। कला, साहित्य तथा प्राविधिक क्षेत्रमा जोडिएका व्यक्तिहरूले आफ्नो प्रतिभा देखाउने राम्रो मौका पाउनेछन्। वृश्चिक राशि, आज पारिवारिक मामिलामा अलि सचेत रहनु पर्ने देखिन्छ। घरभित्रका विवादबाट पनि टाढै रहनुहोला। मानसिक रूपमा अलि बढी नै भावुक हुन सक्ने देखिन्छ, जसले गर्दा काममा एकाग्रताहरू कम हुन सक्छ। आमाको स्वास्थ्यको विशेष ख्याल राख्नु राम्रो हुनेछ। धनु राशि, तपाईँको कार्यक्षमता र हिम्मतको सबैले प्रशंसा गर्नेछन्। भाइ बहिनी वा नजिकका साथीभाइहरूसँग मिलेर गरिएका कामहरूमा सफलता मिल्नेछ। छोटो तथा रमाइलो यात्राका अवसरहरू पनि पाउनुहुनेछ, जसले मनलाई ताजा र अझै उत्साहित बनाउनेछ। मकर राशि, बैंक ब्यालेन्सहरू बढ्दै जानेछन्। भौतिक सुख सुविधाका साधनहरू पनि जुट्नेछन्। बोलीको प्रभावले रोकिएका र अड्किएका कामहरू सहजै बन्नेछन्। परिवारमा सुखद वातावरणहरू पनि रहनेछ। नयाँ लगानीका लागि पनि धन सञ्चित गर्न सफल हुनुहुनेछ। कुम्भ राशि, तपाईँको व्यक्तित्वमा निखार आउनेछ। आत्मबल निकै उच्च भएर जानेछ। महत्त्वपूर्ण निर्णयहरू लिनका लागि पनि आजको दिन सबैभन्दा उपयुक्त छ। नयाँ कपडा तथा गरगहनाहरू प्राप्तिका लागि समय राम्रो छ। स्वास्थ्य पनि तपाईँको सबल रहनेछ। मीन राशि, आज खर्चको मात्रा अलि बढ्ने देखिन्छ, त्यसैले धनको लेनदेन गर्दा निकै सतर्क रहनुहोला। अनावश्यक यात्रा अथवा दौडधुप पनि हुन सक्छ, जसले गर्दा शारीरिक थकानको महसुस बढाउनेछ। केही समय एकान्तमा बसेर आफ्ना मनका बहहरू, मनका दुःखहरू हटाउने प्रयास गर्नु नै राम्रो हुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।